नहोस्। आमामामा, यहाँ हेर्नु न, हेर्नु न। आमामामा, यहाँ हेर्नु न, के भएछ यो। बोल्नै सकेन म त, प्यानिक। हेर्नु यहाँ गाडी सबै जलाइदिएछ। राम्रो भयो यो चाहिँ नि, यो गरेको त राम्रै हो, मान्छेलाई चाहिँ नि केही नहोस् भगवान्, हाम्रो जनतालाई चाहिँ नि केही हुनु भएन। भाइहरू त्यो हेर्नु।
हरू चाहिँ भागिसक्यो होइन।
यो तपाईँको हाम्रो चाहिँ नारायणटारको शिव चोकको है, नामी इन्टरनेसनल कलेज हो है त। यता यता।
लाग्यो भने त्यो सबै सक।
अब यस्तो हुरहुर आगो लागेछ ल हेर्नुहोस्,
यो त सबै उतातिर पनि त्यस्तै छ क्या, उता उता वरिपरि नै यस्तो है।
सबतिर छ यो सब। ल आमामामामामामामा,
यो यसले त एकदम ठुलो विकराल यो my God, यो अर्को ग्यास पड्केको छ हेर्नुहोस्, अर्को ग्यास पड्क्यो फेरि।
सब पड्किन्छ अहिले भट्टाभट लाएर। ल
सबजना सिंहदरबार पनि गर्दैन, कसैले सक्दैन।
सक्दैन यो, अब यस्तै हो अब।
यो त बलेर सिद्धिने हो यो। अब यो घर रिपेयरै हुँदैन दाइ।
अलिकति उता जानु त भाउजू, अलिकति उता जाँदा सानो। अलि हामी लड्ने भएर आफू बिचमा बसेर लड्छु र
अब यो गर्दैन, अब यो रिपेयरै हुँदैन यो। अब यो खण्डर हुन्छ हेर्नुहोस्, पड्केको हेर्नुहोस्,
सब पड्केर ल हेर्नुहोस् यहाँ।
अब यहाँ छ कि खुट्टा, अब यो खण्डर भइसकेको छ हेर्नुहोस्, यो खण्डर, यो अब यो खण्डर भएको छ।
आमामा,
अब यो भोलि पर्सि यहाँ सुटिङ गर्नको लागि चाहिँ बेस स्थल हुन्छ, तर यो अब हुँदैन यो होइन, यो सत्य हो। यो कसैले पनि बनाउँदैन यो, अब यो बनाउन सक्दैन यो। सिंहदरबार स्थित दक्षिण गेटमा प्रदर्शनकारीको भिड भित्र पस्न प्रहरीसँग घम्सा घम्सी परिसकेको छ है। उता पनि सिंहदरबार पनि प्रहरीले यहाँ हस्तक्षेप भएको छैन।
यस्तो डरलाग्दो भएको छ।
प्रहरीले दुई चारवटा अश्रु ग्यास फाल्नु भनेको सामान्य मान्न सकिन्छ। यत्रो उसमा दुई चारवटा अश्रु ग्यास फालिसकेपछि उहाँहरूले छोडिदिनु भयो कि उहाँहरूको तादादले भ्याउने थिएन। तपाईँको 1000 राउन्ड गोली चलाउँदाखेरि पनि यहाँ केही नहुने अवस्था भइसकेपछि उहाँहरूले छोडेर उहाँहरू संयम भएर बस्नुभयो। तर हेलिकप्टरले भने 6वटा हेलिकप्टरबाट रेस्क्यु भएर उहाँहरूले लिएर गएका छन्
यति त हामीले लाइभ दिएर पनि होला क्या, अलिकति सपोर्ट भएको त, जे जस्तै हो नि यहाँबाट मन्त्रीहरू यसरी गएको छ भनेर
मन्त्रीहरू यहाँबाट।
हाम्रो सपोर्टमा पनि हुनसक्छ के यो। अब हामीले यहाँबाट देखाइदियौँ नि त, अरूले देखाउनु सक्दैन नि त, यहाँ के भएको छ भनेर अरूले हेर्दै हिँड्यो नि त। ल है सबै भैँसेपाटीतिर है, यो भैँसेपाटी मगरगाउँ, यो
भैँसेपाटी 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 है, भैँसेपाटी भैँसेपाटी मन्त्री निवास, यहाँ भएका सबै घर जलेर नष्ट हुने देखिन्छ।
मन्त्री निवास
आज यो तपाईँको सबै घर नष्ट हुन्छन्।
सब जलिसक्यो घरहरू, यो लगभग जल्छ होला।
अब यो अहिलेको स्थितिमा तपाईँको एयर पोल्युसन एकदम हाई हुने देखिन्छ है। यहाँ एयर पोल्युसन
यतिसम्म हामीले यहाँबाट देखाइदिएपछि त अरू जनताहरूले गर्ने ठाउँमा उनीहरूले गर्ने ठाउँ सबै त्यो हामीले यहाँबाट काम गर्दैछौँ कि त्यहाँ गएर हामीले केही गर्न नसके पनि हामीले यहाँबाट चाहिँ सक्दो सहयोग सेयरहरू तपाईँहरूले हाँस्नुहुन्छ,
के अरे ल हेर्नु,
हामीले सहयोग गरेर सेयर गरेर
सेयर गर्नु, सबैलाई थाहा होस् कि यहाँ भैँसेपाटीमा के भइरहेको छ भनेर। तर भैँसेपाटीको भैँसेपाटीको स्थिति एकदम खतरनाक भइरहेको छ। ल हेर्नुहोस्, अर्को एउटा ठुलो धमाका, अर्को ठुलो धमाका आएको छ। यो पक्कै पनि ग्यास पड्केको हुनुपर्छ।
अबै र्याली भयो है यहाँ फेरि। हो। यहाँ हेर्नुहोस् अब भागौँ भाग छ यहाँ।
लाइभ गिफ्टै सस्पेन्ड भयो।
मेरो नि त सस्पेन्ड भएको त अघि पुरै सस्पेन्ड हानिदिइसक्यो मेरो नि,
किन सस्पेन्ड भयो?
सब सस्पेन्ड भइसक्यो है गाइस।
अब आउँदैन
सबैले हेल्प गरिदिनु होला। फेरि एकचोटि राखेर फेरि गर्न, फेरि उयो गर्न।
होइन, राख्नु हुँदैन,
होइन आउँछ, मैले अघि त्यही भएर गरेको होइन, त्यो त आउँदैन, जे होस् ऊ हुन्छ क्या।
यहीँदेखि कन्टिन्यू आउँछ।
होइन अघि मेरो नि त्यही भएर मैले भने नि सस्पेन्ड भइरहेछ भनेर।
एपिल not approve रे। ल अब कस्तो,
मेरो त्यही भनेछ। अहिले चाहिँ भइरहेछ, मैले राखेर फेरि काटेर गर्दा चाहिँ भइरहेछ, फेरि मेरो भइरहेछ, अहिले चाहिँ भइरहेछ क्या। अहिले मैले फेरि उ गरेको हो कि, फेरि ऊ
हामी फेरि आइहाल्यौँ है एकछिन।
भित्रभित्र लुकेर यस्तो भएको छ हेर्नु त यहाँ।
गोली हान्यो। महेन्द्रनगरलाई पनि छोड्नु हुन्न। के हो, ठिक ठिक गरेछ। इटहरीमा गोली हान्यो। कान्तिपुरको पालो अब। केपी चोर एयरपोर्टबाट भागी छिटो जानु पर्यो। केपीलाई कता गयो? जताबाट हुन्छ सहयोग गरौँ युवाहरूलाई। छतबाट भए नि इट्टाले हानौ। सिडिओको घर के भयो? सिडिओको घर, त्यो रिजालको घर के भयो साँच्ची? त्यसको पनि त केही भयो होला त आज। कान्तिपुरको ट्रन कुन ठाउँ? यो सोरखुट्टे चौकी कुन ठाउँ छ? यो सोरखुट्टे चौकीको दृश्य हो। सोरखुट्टे चौकीको दृश्य हो। एटम बम हान।
ल यत्रो बाबु धरी यो देशको लागि भनेर
रामचन्द्र।
मान्छे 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 टन्नै छन्, मान्छे मान्छे सबैले लाइभ सेयर गरिदिनु है, सबैमा पुऱ्याइदिनु है, लाइभ सेयर गरिदिनु सबैले। मान्छे मान्छे सबै मान्छे मान्छे छन्, सबै मान्छे टन्नै छन् क्या, मान्छे मान्छे यताबाट हान्ने उताबाट हान्ने, एक एक ढुङ्गा हान्ने पनि फुटिहाल्छ नि कत्रोजना, धेरै चाहिँदै चाहिँदैन क्या। मान्छे मान्छे छन्, अझै आउँदैछन् उताबाट बाजा बजाएर के के बजाएर डाङ डाङ डुडुङ गरेर आउँदैछन् मान्छेहरू, टन्न छन् क्या, उताबाट आउँदैछन् मान्छेहरू, अझै टन्नै आउँदैछन् उताबाट। अनि यता चाहिँ नारा पनि भइरहेछ, नारा प्लस उता आन्दोलन भइरहेछ, उता के भन्छ आगो बाल्दै उसमा गर्दै हानिरहेछन् क्या, आगो बाल्ने अनि त्यसपछि मट्टीतेल हाल्ने अनि हान्ने भइरहेछ, त्यस्तै चलिरहेछ। मान्छेहरू टन्न आउँदैछन्, यताबाट नि आउँदैछन्, उताबाट नि आउँदैछन्, टन्न आउँदैछन् यताबाट नि। अघि उतातिर नि गएको थिएँ यार, उता के भन्छ प्रचण्डको निवासतिर, प्रचण्डको निवास सबै जलाएर उता के भन्छ बालकोट गएको थिएँ, बालकोट, अब बालकोटमा चाहिँ के भयो थाहा भएन, यहाँतिर चाहिँ पुरै तहस नहस पारी सबै जलाइदिन्छ नि यो, यति नगरी भएकै छैन। मान्छेहरू टन्न आउँदैछन् क्या, अझै आउँदैछन्, यताबाट फुटिँदैछन्, यताबाट आउँदैछन्, यताबाट आउँदैछन्, अझै उताबाट उयो चोक छ, चोकबाट नै आउँदैछन् मान्छे मान्छे सबै मान्छे मान्छे छन् क्या सबैतिर, मान्छे टन्नै आउँदैछन्, मान्छे मान्छे टन्नै छन्, मान्छे आउँदैछ टन्नै।
चल्दैछ, भित्रभित्रबाट जलिसकेको छैन, भित्रभित्रबाट एक दुई तलासम्म भइसक्यो होला, भित्र भ्याएको छैन, भित्र चल्दैछ। मान्छे टन्न थुप्रो छ यो, मान्छे मान्छे सबै मान्छे मान्छे छन् सबैजना। ग्यास पड्केको छैन, ग्यास पड्केको भए चाहिँ अलिक धेरै क्षति हुन्थ्यो होला। यता घरहरू छ नि त, अनि त्यति तहस नहस गर्नु हुँदैन भनेर भनिरहेको छन् यहाँ उयोहरूले पनि, यहाँका बासिन्दाले पनि। त्यही भएर उता धेरै उता गएको छैन। सबै भइरहेछ, सबै तहस नहस पारिदिन्छन्। मान्छे मान्छे यत्रो मान्छे छन्, सबैले गरिरहेछन्, ढुङ्गा मुढा गरिरहेछन्, उता हानिरहेछन् सिसातिर। आगो लागि पनि डेन्जर भइरहेछ, उतातिर आगो लागि भइरहेछ। अब ग्यास चाहिँ अहिलेसम्म एउटा पड्काएको छैन। ओलीबाको सातो गइहाल्छ नि अब, यति गरेन भने त ओलीबाको साथै नजाने हो नि होइन। उता के भन्छ बालकोटमा नि गएको छन् यो मान्छेहरू, अब हिजो धेरै माऱ्यो नि त मान्छेहरू, अनि सबैतिर छन् क्या मान्छे मान्छे छन् सबैतिर। अब मान्छे मान्छे जम्मा भइरहेछन्, अब जान्छन् होला बालुवाटार घेर्नलाई। बालुवाटार जानु परेन, बालुवाटार घेर्नु परेन, कब्जा हान्नु परेन, बालुवाटार कब्जा गर्नु पऱ्यो। मान्छे मान्छे छन् पुरै थुप्रिरहेछन् मान्छे मान्छे, पत्रकारहरू पनि छन्, आइरहेछन्। पुलिसहरू चाहिँ एकजना आएको छैन, अब पुलिसहरूले सक्दै सक्दैनन् क्या। केपीको घर जला, अब के ओलीको घर चाहिँ जलाएको छ कि थाहा छैन, उता बालकोटमा नि गएको छ भन्ने सुनेको थियो। बालकोटमा चाहिँ अब खोइ जलाएको चाहिँ छैन होला, जाने गइसकेको थियो। एउटा मन्त्रीको घर जलाइसक्यो मन्त्रीको चाहिँ, अनि उता निवासहरू जलाइरहेछन्। अनि अब उता बालकोटमा नि गइरहेछन् भन्दै चाहिँ मान्छे ढुङ्गामुढा भइरहेछ, सबै ढुङ्गामुढा भइरहेछ कि यता पुरै तहस नहस। यता अगाडिको त पुरै क्षति गरिसके, भित्रभित्र त्यो आगो लागेर पुरै सिसाहरू पड्किँदैछ कि, धुवाहरू धेरै आइरहेछ, उता उता गइरहेछ कि, धुवा यता आएको छैन, धेरै धेरै उ भइरहेछ कि, आगो चाहिँ भित्रभित्र डेन्जर लागिरहेछ। बालकोटमा मान्छे गएको छ भनेको अरे ओलीको घरतिर होइन, अब मान्छे त्यसरी मार्न नहुने, मान्छे मारेपछि अब यति त गर्नु पऱ्यो नि होइन। युवा मारेका छन्, विद्यार्थी मारेका छन्, सबै मारेका छन्, मान्छेहरू टन्न मारेका छन्, अनि गइरहेछन् जान चाहिँ। अब ढुङ्गामुढा हानिरहेछन्, पुरै ढुङ्गामुढा भइरहेछ। अब त्यो यता सिसा फुटेको छैन नि त अगाडिको, अनि त्यो यता धुवा छैन, सबै धुवा चाहिँ उता गइरहेछ, पछि उता उता गइरहेछ, त्यो भएर हावा यताबाट चलिरहेछ नि त, त्यो भएर अब आगो लागि चाहिँ डेन्जर भइरहेछ। मान्छेहरू आउने जाने भइरहेछ, धेरै जस्तो आइरहेछन् गइरहेछन् पनि, तर आउने पनि धेरै छन् क्या। सबैले ढुङ्गामुढा गरिरहेछन्, किन भन्दाखेरि अब सबै हान्नु पऱ्यो नि त। अब उता उता अगाडि अगाडि गइरहेछन्, अगाडि अगाडि गइसकेपछि के हुन्छ हेरौँ न। अगाडि अगाडि गइरहेछन् सब मान्छेहरू, मान्छे टन्न छन्, आइरहेछन् टन्न। आगो डेन्जर लागिरहेछ भित्रभित्र, माथि माथि चढ्दैछ आगो, उता उता जान लागिरहेछन् मान्छेहरू सब। त्यो आगो डेन्जर लागिरहेछ कि उता उतातिर, अनि उता उता जान लागिरहेछन् मान्छेहरू सबजना। अब एम्बुलेन्सहरू आइरहेछ, एम्बुलेन्सहरूलाई त छोडिदिनु पऱ्यो होइन, जस्तो बाटो भयो भने जे भयो भने खाली गरिदिनु पऱ्यो। एम्बुलेन्स आइरहेछ, एम्बुलेन्स छोडिरहेछ, तर पनि एम्बुलेन्समा पनि अब कोही नेताहरू भाग्छन् कि भनेर चेकिङ भइरहेछ, सबै रोकेर चेक जाँच गरेर, सबै रोकेर चेक जाँच गरेर अनि गइरहेछ क्या, सबै हेरिरहेछन्, त्यत्तिकै छोडेको छैनन्, हेरेर अनि चेक जाँच गरेर अनि मात्रै छोडिरहेछन् कि।
सबै तोडफोड चाहिँ डेन्जर भइरहेछ। आगो पनि लागिरहेछ नि त, धेरै धुलोहरू यता धुवाहरू यता आएको छैन, सबै उता गइरहेछ धुवाहरू चाहिँ। अनि यता चाहिँ त्यति देखाएको छैन क्या। आगो लागि चाहिँ डेन्जर भइरहेछ कि, भित्रभित्र सिसाहरू पड्किरहेछ कि, छ्याम छ्याम गरेर आवाज आइरहेछ। त्यति धेरै ठुलो आवाज आएको छैन, ठिक्क ठिक्कको आवाज आइरहेछ यहाँ। तपाईँहरूले सुन्नुभएको छ कि छैन हो? आवाज चाहिँ आइरहेछ। सरकारी गाडीहरू थियो अरे त्यहाँभित्र पार्किङमा, सरकारी गाडीहरू पनि पुरै सबै जलाइदिइसक्यो अरे। भित्रभित्र गएर मान्छेहरू सब जलाइसक्यो। अनि घरमै आगो लगाएर भित्रभित्र जलिरहेछ कि सबै आगो लागि भइरहेछ। उतातिर गएर पुरै तोडफोड गरिरहेछन्, उता मान्छेहरू टन्न गइरहेछन् नि, गेटबाट छिर्दै गइरहेछन्। आगो